नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब संसदको प्रक्रिया आरम्भ हुने भएको छ। सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवले पत्र नै प्रेषित गरिसकेपछि र संसदको अधिवेशन आह्वान गरिसकेपछि अब संसदमा काम कारबाही अघि बढ्नेछ र पहिलो चरणमा प्रधानमन्त्री चयन हुनेछ। नयाँ संविधानले संसदको अधिवेशन सुरु भएको 7 दिनभित्र प्रधानमन्त्री चयन हुनुपर्दछ भनेर प्रावधान राखेको छ। यो प्रावधान अनुसार अब 15 गते संसदको अधिवेशन आह्वान गरिएको छ र यसको 7 दिनभित्रमा प्रधानमन्त्री चयन हुनुपर्नेछ। यो प्रावधान अनुसार अब प्रमुख राजनीतिक दलहरू या सहमतिको आधारमा कसको पल्ला भारी हुन्छ त्यो व्यक्तिले यो मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्नेछन्। त्यो सहमति अनुसार जाने हो भनेदेखि उति बेला कङ्ग्रेस र एमाले बीच 7 मुद्दे सहमति भएको थियो। त्यो सहमति अनुसार वेटिङ प्राइम मिनिस्टरको रूपमा केपी शर्मा ओली रहेका छन्। तर बदलिँदो राजनीतिक परिस्थितिले पनि उनलाई नै नयाँ प्रधानमन्त्री चयन गरिनेछ यो संसद मार्फत वा अर्को कोही पात्रको उदय हुनेछ। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ राष्ट्रपतिले आह्वान गरेको यो पत्र प्रस्तुत गर्दैछौँ।
राष्ट्रपतिको कार्यालय विज्ञप्ति। सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवबाट नेपालको संविधानको धारा 296 को उपधारा 6 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सम्वत 2072 साल असोज 15 गते शुक्रबारका दिन अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्ने गरी आजमिति 2072 असोज 8 गते शुक्रबार व्यवस्थापिका संसदको अधिवेशनको आह्वान गर्नुभएकोले यो विज्ञप्ति प्रकाशन गरिएको छ। ध्रुवराज आचार्य, सहायक प्रवक्ता। मिति 2072 6 महिना 8 गते।
राष्ट्रपतिले आह्वान गरिसकेपछि अब संसदको बैठक बस्नेछ। व्यवस्थापिका संसदको पूर्ण आकारले प्रधानमन्त्री चयन गर्नेछ र प्रधानमन्त्री चयन गर्नका लागि सम्भवतः प्रमुख राजनीतिक दलहरूले फेरि पनि प्याकेजमा सहमति गर्ने कोसिस गर्नेछन्। अर्थात् प्रमुख 5वटा पदहरूको सन्दर्भमा उनीहरूबीच भागबन्डा, बाँडफाँड जे भन्नुहोस् त्यो हुनेछ र त्यसकै आधारमा व्यवस्थापिका संसदमा छलफल अघि बढ्नेछ र पहिलो चरणको कार्यान्वयनको सुरुवात चाहिँ प्रधानमन्त्रीबाट हुनेछ। प्रधानमन्त्री चयन गर्नका लागि अब प्रमुख दावेदार केपी शर्मा ओली रहेका छन् भने अन्य राजनीतिक दल र तिनका नेताहरूको के मत रहन्छ, अब महत्त्वपूर्ण सवाल यो खडा भएको छ। यसको लागि केपी शर्मा ओलीको अघिल्तिर तगाराहरू के के रहेका छन्, अनुकूल पक्ष र प्रतिकूल पक्ष के के रहेका छन्, हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
संविधान सभा भवनमा रोस्टनमा एकजना सभासद बोल्न थाल्ने बित्तिकै सभामुखले अर्का सभासदलाई वेटिङ चेयरमा राखिहाल्छन्। सभाहल ठूलो भएको र सभासद बोलेको कुर्सीबाट रोस्टनसम्म आउन समय धेरै नष्ट हुने देखेर सभामुखले त्यसपछि बोल्ने सभासदलाई रोस्टन नजिकैको कुर्सीमा बसाउने गर्छन्। अनि रोस्टनको सभासद बोलेर निस्किने बित्तिकै बोल्नेको लागि पालो कुरेर बसेको अर्को सभासद फटाफट रोस्टनमा जान्छन् बोल्नका लागि। यसै गरी विगत 1.5 वर्षदेखि एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार खाली हुने बित्तिकै आसन ग्रहण गर्ने कुर्सी कुरेर बसिरहेका छन्। 1.5 वर्ष अघि सुशील कोइराला प्रधानमन्त्री हुँदादेखि नै एमाले अध्यक्ष केपी ओली वेटिङ प्राइम मिनिस्टरको कुर्सीमा बसेका थिए। त्यति बेला काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको थियो। त्यो सहमतिको अधिकांश बुँदा कार्यान्वयन भइसकेको छ। सहमति अनुसार नै कोइराला प्रधानमन्त्री भएका हुन् भने सुभाष नेवाङ सभामुख भए। सहमति अनुसार उति बेला माघमा एमाले सरकार बनाउन काङ्ग्रेसलाई मत दिएपछि अब एमालेलाई काङ्ग्रेसले मद्दत गर्नुपर्नेछ। एमाले काङ्ग्रेसबाट यही भद्र सहमति पालना हुन्छ भनेर बसिरहेको छ। शुक्रबार राष्ट्रपति डाक्टर रामवरण यादवले संसदको अधिवेशन असोज 15 गतेको लागि डाक्नु भएको छ। नयाँ संविधान अनुसार अधिवेशन डाकेको 7 दिनभित्र प्रधानमन्त्री चयन भइसक्नुपर्नेछ। अब दलहरू मूलत सरकार निर्माणमा नै केन्द्रित हुनेछन्, तर केवल सरकार परिवर्तनको कुरामा केन्द्रित भएर मात्र उनीहरूको दर पाउने छैनन्, किनभने संविधानले प्रधानमन्त्री मात्र होइन राष्ट्रपतिदेखि सभामुखसम्म परिवर्तन गर्ने उल्लेख गरेको छ। संविधानमा लेखिएको प्रावधान अनुसार पनि दलले प्रमुख 5वटा पद अब परिपूर्ति गर्नुपर्नेछ। राजनीतिक भाषामा भन्ने हो भने अब यो पदको बाँडफाँड उनीहरूले प्याकेजमा गर्नुपर्नेछ। पुरानो सहमति अनुसार ओली प्रधानमन्त्री बन्नुपर्नेछ। एमाले कार्यकारी प्रमुख दल सम्हाल्ने हो भने पनि संवैधानिक पद अर्थात् राष्ट्रपति कुन दलले लिने अनि सभामुख कसलाई दिने हो भन्ने अर्को सवाल पनि खडा भएको छ। यसमा पनि उनीहरूको सहमति जुटाउनु पर्नेछ। अझ महत्त्वपूर्ण कुरा त के छ भने अहिले राष्ट्रपति र उपराष्ट्रपति मधेसी समुदायका व्यक्तिहरू छन्। अब भोलिको समीकरणमा यो समुदायको अवस्था के हुने? उसै पनि संविधानमा मधेसी, आदिवासी, जनजाति, थारू समुदायलाई व्यवस्था गरिएको भनेर आन्दोलन भइरहेका बेला महत्त्वपूर्ण पदमा यी समुदायको हिस्सा भएन भने यसले अर्को नकारात्मक असर पनि पार्न सक्छ। यता दोस्रो संविधान चुनावदेखि नेकपा माओवादी सरकार बाहिर छ। संसदमा प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गरिरहेको ए माओवादीले अब भने महत्त्वपूर्ण हिस्सासहित सिंहदरबार प्रवेश गर्ने बताइरहेको छ। ए माओवादी अध्यक्ष र महासचिव दुवैले अब सरकारमा जाने बताइरहेका छन्। संविधान नबनुन्जेल सरकारमा नजाने भनेका उनीहरूको लागि पनि बाटो खुल्ला भएको छ। सहमति अनुसार काङ्ग्रेसले एमालेलाई सत्ता सुम्पन्नु पर्नेछ। भद्र सहमतिको अर्थ नै यही हो। यदि यो सहमति कार्यान्वयन भएन भने अरू प्रक्रिया र अघि बढ्ने बाटो प्रशस्त अप्ठ्यारोको सामना गर्नुपर्ने पनि हुन सक्छ। तर यो दुई दल बीचको सहमति मात्र हो। यो सहमतिलाई ए माओवादी वा मधेसवादी दलले मान्नुपर्छ भन्ने के छ? यदि उनीहरूले फरक ढङ्गबाट अघि बढे वा नयाँ उम्मेद्वार खडा गरे भने के हुन्छ? संविधान निर्माणको यो चरणसम्म आइपुग्दा राष्ट्रवादी नेता र अडान लिएको नेताको छवि बनाएका केपी ओलीसँग यति बेला मधेसी दल रिसले चुर भएका छन्। मधेसी दलले ओलीलाई नरुचाएको तथा बाह्य शक्तिले मधेसी विरोधी भनेर चित्रित गरिरहेको सन्दर्भमा ओलीलाई सिंहदरबार प्रवेश गर्नु छ। यो काम नेपालका लागि आन्तरिक शक्तिहरूको गठजोडबाट मात्र सम्भव होला वा यसअघि चर्चा गर्ने गरे झैँ सरकार निर्माण दक्षिण छिमेकीको पनि चासोले असर पार्ला, यो चाहिँ हेर्न बाँकी छ।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनको लागि निकै अनुकूल खालको घरेलु वातावरण बनिरहेको छ। तर सँगै मधेसमा भएको आन्दोलन र मधेसी दलहरूले केपी शर्मा ओलीप्रति गरिरहेको कटाक्ष यो एउटा तगारो हो केपी शर्मा ओलीको लागि। यो आन्तरिक पक्ष हो, बाह्य पक्ष उनको लागि कति सकारात्मक बन्छ या बन्दैन आगामी दिनले देखाउँदै जानेछ। भनिन्छ कि आन्तरिक कारणले मात्रै नेपालमा सरकार प्रमुख परिवर्तन हुँदैनन् भनेर, चयन पनि हुँदैनन् भनेर, हट्दैनन् पनि, बन्दैनन् भने यो कुरा राजनीतिक दलकै नेताहरूको मुखबाट आएको राम्रो हुन्छ र उनीहरूले नै प्रष्ट रूपमा भनिँदा अझ बढी प्रष्ट हुन्छ। तर व्यवस्थापिका संसदको अङ्कलाई आधार मान्ने हो र नेपाली कङ्ग्रेसले नेकपा एमालेलाई साथ दिने हो भने उनको अगाडि तगाराहरू कमै मात्रै देखिन्छन्। त्यसैले त नेकपा एमालेका एकजना नेता झलनाथ खनाल भन्दैछन् अब केपी ओलीको बाटो खुल्यो भनेर।
सहमतिकै सरकार बनाउँछ।
सहमति सरकार
अझै अहिले तीन दल त छँदैछौँ, तीन दलदेखि बाहेक अरू दलहरूलाई पनि एकताबद्ध गर्दै हामी सकेसम्म एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने हाम्रो पहिलो प्राथमिकता र प्रयत्न हुनेछ। संसदको अधिवेशन बोलाइसकिएको हुनाले संसद चालु भएको 7 दिनभित्रमा अब नयाँ सरकार बन्नुपर्ने हुन्छ। 15 दिनभित्रमा संसद बोलाइएको छ, अर्को एक हप्ताभित्रमा 22 दिन करिब पुग्छ। त्यसकारण 22 दिनभित्रमा नयाँ सरकार बन्नुपर्छ। अब हामी यो होमवर्कमा लाग्छौँ, भोलिबाटै आजैबाटै हामी यो होमवर्कमा लाग्छौँ। कतिपय होमवर्कहरू भइरहेका पनि छन्। चाँडैभन्दा चाँडै नयाँ सरकार बन्छ। अब नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बन्छ।
नेकपा एमालेको नेतृत्वमा सरकार बन्दाखेरि नेतृत्व तपाईँले गर्ने, केपी शर्मा ओलीले गर्ने? तपाईँले के भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा केपी शर्मा ओलीले गर्नुहुन्छ भन्नुभएको थियो।
यस सन्दर्भमा हामीले केही पनि निर्णय गरेका छैनौँ।
होइन, तर पनि तपाईँको मतको कुरा गरेँ मैले।
यस सन्दर्भमा हामीले केही निर्णय गरेका छैनौँ। आवश्यक बेलामा पार्टीले ठ्वाक्कै निर्णय गर्छ र प्रधानमन्त्री भइन्छ।
संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ कि हुँदैन? एमाले भित्र अध्यक्षको तपाईँलाई त के थाहा छ? अब
अहिले त्यो कुनै विवादको विषय छैन। नेकपा एमालेमा अहिले विवादको विषय छैन। हामीले एजेन्डा आएपछि त्यसबारेमा छलफल गर्छौँ र योग्य मान्छेलाई हामी प्रधानमन्त्रीमा प्रस्तावित गर्छौँ।
केपी शर्मा ओली योग्य हुनुहुन्छ अहिलेको अवस्थामा प्रधानमन्त्री बन्न?
कमरेड केपीको बारेमा यत्रो व्यापक चर्चा छँदै छैन, यसबारेमा चर्चा गर्नु नै जरुरी।
केपी शर्मा ओलीको बाटो खुल्यो भनेर झलनाथ खनालले यसरी निकै शानका साथ भनिरहँदाखेरि नेपाली कङ्ग्रेसको स्वर थोरै लरबराएको देखिन थालेको छ। अहिले मन्त्री नै रहेका डाक्टर नारायण खड्का भन्दैछन् कि हिजोको 7 बुँदेमा केपी ओली या कोही अमुक नेतालाई प्रधानमन्त्री बनाउला, सत्ताको चाबी बुझाउला भनेर सहमति गरिएको पनि छैन र हिजो सहमति गरिएकै भए पनि आज परिस्थिति ठ्याक्कै त्यस्तै र उही हुन्छ भन्ने कुराको कुनै निर्क्योल पनि छैन। बदलिएको परिस्थितिले राजनीतिक समीकरण पनि बदलिन्छ, सरकारको नेतृत्व गर्ने पात्र र प्रवृत्ति त्यो पनि बदलन्छ। उनको परिवर्तित भनाइ आएको छ र यो भनाइले नेपाली कङ्ग्रेसकै नेतृत्व गर्छ कि गर्दैन, त्यसलाई नेपाली कङ्ग्रेसले अपनत्व स्वीकार गर्छ कि गर्दैन फरक कुरा हो। तर सरकारमा पनि रहेको, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि भएको, सभासद पनि भएको एउटा व्यक्तिले भनेको यो भनाइ निकै महत्त्वपूर्ण खालको छ।
भनेपछि विगतको सहमति अनुसार काङ्ग्रेसले अब एमालेको लागि सरकार छोडिदिने हो।
त्यो सहमति भनेको त्यो तपाईँको चाहिँ त्यो खालको एकदम स्पष्ट सहमति भनेर सतै त्यसरी दिन चाहिँ सौदाबाजी गर्ने भनेको थिएन होइन। एउटा भद्र, एउटा समझदारी, एउटा जेन्टलम्यान टाइपको मात्रै हो होइन। तथापि अहिले नेपाली कङ्ग्रेस सरकारमा हुनुपर्छ भन्ने हाम्रो फेरि जानुपर्छ भन्ने हाम्रो मागैन। तथापि छलफल गर्दाखेरि, संवाद गर्दाखेरि राष्ट्रिय एकता, स्थायित्व, शान्ति, संविधानको कार्यान्वयन गर्दाखेरि अब एमाले, माओवादी या कङ्ग्रेस या अन्य कोही पार्टीहरू जसलाई चाहिँ जसको नेतृत्वमा सरकार बन्दाखेरि शान्ति, स्थायित्व, संविधानको कार्यान्वयन हुन्छ, त्यतापट्टि पनि हामीले अलिकति ठुलो चित्त गरेर, अलिक ठुलो दृष्टि राखेर हामीले अगाडि बढ्नुपर्छ। तथापि अहिले नेपाली कङ्ग्रेसले तत्कालै अहिले सरकार हाम्रो भनेर दावा गर्ने अवस्था पनि छैन। तर यसको अर्थ फलाना पार्टीलाई हामीले चाहिँ लिखित रूपमै दिएका थियौँ, त्यस कारण हामीहरू एकदमै प्रतिबद्ध छौँ, हामीहरू एकदम चाहिँ त्यसमा हामीहरू भनौँ न चाहिँ प्रतिबद्ध छौँ भन्ने भन्दा पनि राजनीति भनेको अब तरल प्रवाहित भएर गइराख्ने कुरा हो। समयानुकूल हामीहरूले जसको नेतृत्वमा बनाउँदाखेरि अहिलेको यो समस्याहरू समाधान हुन्छ, त्यो पनि हामीहरूले त्यो पनि सोच हामीले राख्नुपर्छ।
भनेपछि जसको नेतृत्वमा यी यावत समस्या समाधान हुन सक्छन्, एउटा राजनीतिक एकता हुन्छ, त्यस्तो व्यक्ति आउन सक्छ, काङ्ग्रेसको हुन सक्छ, जुन पनि हुन सक्छ।
या जसको सबैको विश्वास, जसको सबैलाई विश्वास, जसको सबैलाई विश्वास हुन्छ। यहाँ खालि चाहिँ त्यो चेसको बोर्डमा फलाना राष्ट्रपति, उसलाई प्रधानमन्त्री, उसलाई सभामुख भनेर त्यो बाँड्ने भन्दा पनि अहिलेको आवश्यकता भनेको राष्ट्रिय एकता हो। अहिलेको आवश्यकता भनेको अहिले जुन छ मधेसमा भइरहेको आन्दोलन छ, यसको सम्बोधन पनि गर्नुपर्छ अनि संविधानको पनि कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि कसरी मिल्दाखेरि, कुन व्यक्ति आउँदाखेरि, कुन पार्टीको कुन नेता आउँदाखेरि यी सबै कुराहरू सम्बोधन हुन सक्छन्।
हाम्रो समस्याहरू चाहिँ समाधान हुन सक्छन्, त्यो दृष्टिकोण राखेर हामी सबै अगाडि बढ्ने।
सत्ता साझेदारीका लागि प्रमुख राजनीतिक दलहरूबीच सबैभन्दा पहिला मेलको वातावरण हुनुपर्नेछ। आपसी मेल भइसकेपछि मात्रै सत्ता साझेदारी अघि बढ्नेछ। यहाँनिर नेकपा एमाले पक्कै पनि नैतिकताको प्रश्न गर्नेछ नेपाली कङ्ग्रेसलाई। हिजो सुशील कोइरालालाई प्रधानमन्त्री बनाउँदाखेरि नेकपा एमाले 7 मुद्दे सहमति गरेको थियो। ती 7 बुँदा मध्ये एउटा बुँदा कार्यान्वयन हुन बाँकी छ। अबको सरकार निर्माण हुँदा कङ्ग्रेसले सहयोग गर्ने बुँदा, अब यो बुँदा कार्यान्वयन हुन्छ वा यति बेला कङ्ग्रेसले कोल्टे फेर्छ, अब हेरिनुपर्ने यही विषय रहेको छ। घरेलु वातावरण थोरै खजमजिएको, बाहिरी छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि थोरै बिग्रँदै गएको, यो कारणले केपी शर्मा ओली, जसलाई वेटिङ प्राइम मिनिस्टर भनेर विगत 1.5 वर्षदेखि भनिँदै आएको छ, उनी वास्तवमै वेटिङ प्राइम मिनिस्टर हुँदै बालुवाटार र सिंहदरबार पनि छिर्छन् वा उनी वेटिङ प्राइम मिनिस्टरकै रूपमा रहिरहन्छन्, यो एउटा अब विश्लेषणको विषय बनेको छ र 15 गतेपछि चाहिँ साँच्चीकै अङ्क गणित र समीकरणले निर्क्योल गर्न सक्नेछ। विश्लेषकहरू चाहिँ के भन्छन् त, के साँच्चै अबको यो मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्? उनको लागि अब बाटो अनुकूल हुँदै गएको हो त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सहमतिमा यी कुराहरू उल्लेख भइसकेपछि त्यो गर्नुपर्छ मेरो चाहिँ विचारमा, नत्र भए राजनीतिक विश्वसनीयता अन्त्य हुन्छ। यदि सात बुँदे सहमतिका आधारमा र अरू कुनै आन्तरिक समझदारीहरू भएका छन् भने ती पालना गर्नुपर्छ। राजनीतिमा बेइमानी पनि हुन्छ हुन त, राजनीति भनेको शक्ति जता छ जसको सन्तुलन हुन्छ त्यतै जाने हो। तैपनि मेरो चाहिँ बुझाइमा नेपाली कङ्ग्रेस र एमाले सरकार बनाउनुभन्दा पहिला जुन सात बुँदे सहमति गरेर अगाडि बढेका थिए त्यसका आधारमा उहाँहरूले सरकार बनाउनु भएको छ। अहिले प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्छ र सुशील कोइरालाको सौभाग्य के हो भने उहाँले गणतान्त्रिक नेपालको संविधान जारी गर्ने नेतृत्व, सहजीकरण गर्ने नेतृत्व प्राप्त गर्नुभयो उहाँले। यद्यपि यो संविधान आफैमा समाधान हुन सकेको छैन, त्यो अलग कुरा हो, तर त्यो सौभाग्य उहाँले पाउनुभयो। र त्यसपछि 25 गते जेठमा भयो जुन सहमति, 16 बुँदे सहमति, त्यसले गर्दाखेरि आजको परिस्थिति निर्माण भएको छ। मलाई लाग्छ कुनै त्यस्ता खालका समझदारीहरू छन् भने त्यो पुरा गर्नुपर्छ। उहाँहरूले मिलेर जानुपर्ने एउटा बाध्यता छ, कठोर बाध्यता हो यो। प्रजातान्त्रिक संस्कारभन्दा पनि पर्तेर गएर उहाँहरूले जुन हिसाबले गठबन्धनलाई विकास गरिरहनु भएको छ र विधानभन्दा बाहिर गएर सहमति गरेर सहमतिलाई कानुनका रूपमा स्वीकार गर्दै उहाँहरूको आफ्नो सहमतिलाई कानुन जस्तो ठानेर जे कामहरू गरिरहनु भएको छ, मलाई लाग्छ त्यो बाध्यता छ। उहाँहरूले पद बाँडफाँड गर्नै पर्छ शक्ति सन्तुलनको लागि र नयाँ परिस्थिति एउटा विकास हुन सक्छ। त्यो परिस्थिति भनेको के हो भने अहिले संविधानको पक्ष र विपक्ष भएको छ र संविधानको पक्षले यसलाई कठोरतापूर्वक अगाडि लाने कोसिस गर्दैछ भने संविधानको विपक्षले कुनै पनि हालतमा आफ्नो अडान छाडेको छैन र त्यसले हिंसात्मक रूप पनि लिँदैछ र यो मुलुक र मुलुकवासीले दुःख पाउने एउटा सम्भावना पनि बढ्दै गएको छ। त्यस्तो अवस्थामा फरक ढङ्गको स्थिति आउन सक्छ, नआउने भन्ने चाहिँ होइन, सन्तुलन पनि फरक हुन सक्छ, त्यस्तो बेलामा साझेदारी पनि फरक हुन सक्छ। तर मलाई के लाग्छ भने जे भएको भए पनि सम्भावना चाहिँ गठबन्धनकै छ, साझेदारीकै छ, त्यो नगरी उहाँहरूलाई सुख छैन। तर मुख्य कुरा के हो भने अहिलेको सरकारको चाहिँ विकल्प सम्भवतः आन्तरिक रूपमा, किनभने संविधान जारी भइसकेपछि र संसदको पहिलो बैठक बोलाइसकेपछि त्यसको एक हप्ताभित्र नयाँ सरकार गठन गर्ने भन्ने कुरा भइसकेको छ, प्रधानमन्त्री बनाउनुपर्छ र एक महिनाभित्र राष्ट्रपति बनाउनुपर्छ, उपराष्ट्रपतिहरू बनाउनुपर्छ भन्ने कुरा भइसकेको छ। त्यस्तो अवस्थामा नयाँ पदहरूको अवस्था जुन शैलीमा सिर्जना गरेको छ र संविधानले जे कुरा भनेको छ त्यस्तो बेलामा त कोही न कोही हुन्छ। अब उहाँहरू जम्मै योग्य हुनुहुन्छ। अहिलेको हिसाबले हेर्ने हो भने सुशील कोइराला योग्य भएको देखियो होइन, उहाँले आफ्नो कति छ त्यो अलग कुरा हो, तर शेरबहादुरजी हुनुहुन्छ नेपाली कङ्ग्रेसमा, रामचन्द्र पौडेलजी हुनुहुन्छ, अनेक नेताहरू छन्। एमालेमा हिजो दुईटा दुईटा प्रधानमन्त्री पद लिइसकेका व्यक्तित्वहरू छन्। अब अहिलेको सभामुख पनि योग्य हुनुहुन्छ, केपी ओली त पहिलो नम्बरमै पर्नुहुन्छ उहाँ भनेपछि उहाँले नपाउने या नहुने भन्ने कुरा त केही हुन सक्दैन। फेरि उहाँ बसेर केही कुनै ठुलो परिवर्तन पनि नहोला र कुनै त्यस्तो खालको क्षति पनि नहोला मेरो बुझाइमा। प्रचण्ड हुन सक्नुहुन्छ, बाबुरामजी फेरि दोहोरिन सक्नुहुन्छ, तर एउटा के हो भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी र अरू दलहरू जो संविधान मान्ने पक्ष छन्, स्वाभाविक रूपमा सत्ताको बाँडफाँड उनीहरूका बिचमा हुन्छ अहिले, यो पटक पहिलोचोटि, पछि भविष्यमा जे होला। दोस्रो कुरा के हुन सक्छ भने संविधान नमान्नेहरूलाई संविधानमा ल्याउने वा उनीहरूको माग अनुसार संविधानलाई कहीँ न कहीँ बिचमा उदार बनाउने कुरा भयो भने पनि तिनीहरूलाई पनि साथमा राख्नुपर्ने अवस्था हुन्छ कम्तीमा पनि। त्यसैले यी 4-5 वटा पदहरू जो हामी भनिरहन्छौँ नि, त्यो भएन भने त्योभन्दा मुनि मन्त्रीहरू हुन्छन्, त्यो पनि भएन भने राजदूतहरू हुन्छन्, त्योभन्दा पनि मुनि पुग्दा आयोगहरू होलान्, त्योभन्दा पनि तलतिर त्यही छेउछाउ बस्ने हो भने यो युनिभर्सिटीहरू होलान्। जम्मै भागभन्डा त छ नि, आखिर देशै भागभन्डामा चलेको छ भने भागभन्डा हुँदैन भन्ने कुरा भएन। तर जहाँसम्म अनुहारको प्रश्न छ, अनुहार भनेको त पार्टीले निर्णय गर्ने कुरा, आफ्नो पार्टीले उसको पार्टीले कसलाई निर्णय गर्छ। जस्तो एमालेलाई केपी ओलीलाई अगाडि बढाउने भनेर काङ्ग्रेस माओवादीसँग कुरा गर्यो भने स्वाभाविक रूपमा तपाईँले भने जस्तो केपी ओली हुन सक्नुहुन्छ, त्यसमा त केही कुरा भएन। तर उहाँको पार्टीले उहाँलाई भनेर पहिला त निर्णय त गर्नु पर्यो नि, अनि उहाँलाई भनेर निर्णय गरिसकेपछि एमाले कङ्ग्रेस के माओवादी र नेपाली कङ्ग्रेसले त स्वाभाविक रूपमा यदि एमालेलाई सत्ताको साँचो बुझाउने हो भने उहाँले समर्थन गर्नुपर्छ।
नेपालमा प्रधानमन्त्री चयन गर्ने कुरा घरेलु कारणले मात्रै सम्भव नबन्दो रहेछ। पटक पटक राजनीतिक दलकै नेताहरूले यो कुरा बताइसकेका छन्। कैयौँ पटक उनीहरूले हस्तक्षेप भयो भनेका छन्। कैयौँ पटक उनीहरूले हामीले विदेशी प्रभुका सामुन्नेमा घुँडा टेकेनौँ, आफ्नो निर्णय आफै गर्यौँ भनेर गर्व पनि गरेका छन्। आशय एउटै निस्कन्छ कि विदेश र छिमेकमा रहेका मित्र राष्ट्रहरूले हस्तक्षेप गरे या गरेनन् भन्ने, गरेनन् भनेदेखि एउटा समीकरण, गर्दाखेरि अर्को समीकरण। अहिलेको परिस्थितिले अब घरेलु वातावरण सङ्लो हुँदै गयो भने केपी शर्मा ओलीको लागि मार्ग प्रशस्त देखिन्छ। तर घरेलु वातावरण बिग्रँदै गयो, छिमेकीको नजर दृष्टि पनि बदलिँदै गयो भनेदेखि पात्रहरू थुप्रै निस्कन सक्छन्, यिनै प्रमुख तिनै राजनीतिक दल या अर्को कुनै पात्रको रूपमा पनि। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.